हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आज हाम्रो डे 8 मा। आज पनि हामी समसामयिकका केही छुटेका भागहरू गर्नेछौँ। हिजो जस्तै डे 7 जस्तै डे 7 मा चाहिँ एकदमै इम्पोर्टेन्ट राखिदिएको थिएँ, त्यसपछिका चाहिँ अझै इम्पोर्टेन्ट अरू इम्पोर्टेन्टहरू चाहिँ आज हामी छलफल गर्छौँ साथीहरू। त्योभन्दा अगाडि सानो जानकारी दिलाए। धेरै साथीहरूलाई मैले नेपाल परिचय पढ्नुहोस् भन्दा भन्दा धेरै साथीहरूले मेसेज गर्नुभएको छ नेपाल परिचयमा के के पढ्ने भन्दा नेपाल परिचयमा सबै पढ्ने बाहेक एउटा बाहेक के भने त्यसमा चाहिँ नगरपालिका र गाउँपालिका, पालिका भनेर बुझौँ, सबै पालिका 753 स्थानीय तहहरूकै जनसङ्ख्या दिएको छ, जनसङ्ख्या जनघनत्व त्यो दिएको छ, त्यो चाहिँ पढ्न पर्दैन। यसमा मैले चाहिँ राखिदिएको छु सबैभन्दा ठुलो नगरपालिका, सबैभन्दा सानो नगरपालिका क्षेत्रफलका हिसाबले, जनसङ्ख्याका हिसाबले सबैभन्दा ठुलो, मेन चाहिँ जनसङ्ख्याका हिसाबले सबैभन्दा ठुलो नगरपालिका, सबैभन्दा सानो नगरपालिका है, जनसङ्ख्या हिसाबले सबैभन्दा ठुलो गाउँपालिका, सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका, सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका, यो मैले डे 1 डे 2 तिनीहरूमा राखिदिएको छु, त्यता पनि तपाईहरुले हेरिसक्नुभयो। त्यो बाहेकको नेपाल परिचय सबै पढ्ने। अब विशेषतः के पढ्ने भन्दा नेपाल परिचयमा अहिले पढि नै हाल्नुपर्ने तपाईहरुले एउटा 16औं योजना पनि त्यहीँ पाउनुहुन्छ। 16औं योजनाको सार, परिणात्मक लक्ष्य है, परिणात्मक लक्ष्यहरू तपाई 16औं योजनाको पढ्नुहोला साथीहरू। जस्तै 2085 मा हाम्रो 2085 सम्म चाहिँ 5 वर्षभन्दा माथिका शिक्षाको दर कति पुर्याउने, शिक्षाको दर कति पुर्याउने 85 छ भने, जस्तै विद्युत पहुँच कति पुर्याउने योजना कति छ त, हाम्रो परिणात्मक लक्ष्य कति छ त, अनि त्यसबाहेक हाम्रो 30 मिनेटभन्दा नजिकमा सडक दूरी कति पुर्याउने, बाल मृत्युदर हैन कति पुर्याउने, घटाएर कति पुर्याउने है, यीहरू तपाईहरू सरस्वती मातृ मृत्युदर कति पुर्याउने, यिनीहरू सरस्वती हेर्नुहोला। इन्टरनेटको पहुँच कति पुर्याउने, खानेपानीको पहुँच कति पुर्याउने, यसबाट लगभग एउटा प्रश्न आउट जस्तै हो। अर्को रिक्वेस्ट गरे तपाईहरू नेपाल परिचयमा भाषाका परिवारमा धेरै सोध्ने प्रश्न, भारोपोलीभित्र कुन पर्छ, झाँगडभित्र कुन पर्छ, चिनिया भाषा परिवारभित्र कुन पर्छ, अस्तिको बागमतीमा पनि सोधेको थियो, धेरै साथीहरूले बिगार्नु भएको थियो है। यी यस्तै तपाई अन्य पनि हेर्नुहोला, मैले भने त्यसबाहेकका सबै हेर्नुहोला। र हामी समसामयिकमा जान्छौँ साथीहरू। समसामयिक जानुभन्दा अगाडि मैले तपाईहरूलाई आज यति यो राखिदिएको छु, दिगो विकासका लक्ष्य तपाईहरूको लागि यो गिफ्ट हो मेरो तर्फबाट। यसबाट एउटा प्रश्न पछिल्लो समय लगभग पक्का हो, यो समसामयिक होइन तर तपाईहरू याद गर्नुहोला भनेर मैले राखिदिएको छु। मैले 10वटा राखेँ, यसमा ठाउँ नपुगेर। जस्तै तपाईहरूले कसरी याद गर्नुहोला, मैले याद गर्दा चाहिँ फर्मुला थियो साथीहरू, तपाईहरूलाई म भन्छु, मैले इङ्ग्लिसमै पढेको हो, तपाईहरू पनि इङ्ग्लिसमा अथवा नेपालीमा जेमा पनि पढ्न सक्नुहुन्छ। म भन्छु FUUIII। अहिले भन्छु म, एकछिन हेर्नुहोला, हतार नगर्नुहोला। III ICCC LLPJP भन्दै मैले याद गरेको यसरी हो, आफूलाई सजिलो बनाउनलाई। जस्तै मैले याद गरेको भन्छु, फेरि तपाईहरूलाई म भन्छु कसरी याद गर्नुहुन्छ भनेर। पोभर्टी, हङ्गर, हेल्थ भनेर मैले याद गरेको थिएँ यसरी। यो ट्रिपल I भनेको यसमा 3वटा छ नि, यहाँ राखिदिएको छु मैले, हेर्नुहोस् त, 3टा आई राखिदिएको छु। इन्डस्ट्री, इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर हो, एउटैमा राखेको चाहिँ यसरी। अरू हेर्नु होला तपाईहरू चाहिँ रेड्युस्ड इनइक्वालिटी, यो इनइक्वालिटी हो, मैले यसरी यो सस्टेनेबल सिटिज एन्ड कन्जप्सन हो है। अर्को सिटिज चाहिँ के अरे रेस्पोन्सिबल कन्जम्सन आयो, यो सिटिज एन्ड कम्युनिटिज, यो कन्जम्सन, यसरी हेर्नुहोला। र तपाईँ कसरी याद गर्ने, सुरुमा चाहिँ टप 5वटा जान्नै पर्छ। यो इक्जाममा कसरी सोध्छ भन्दा 4 नम्बरमा कुन पर्छ, 5 नम्बरमा कुन पर्छ, एरेन्ज गर भनेर दिन्छ, अथवा अगाडि कुन पर्छ पछाडि कुन पर्छ भनेर दिन्छ। सबैभन्दा बढी सोध्ने टप 5 नै हो। यसमा नेपालीमा पढ्नुहुन्छ भने पनि म यो हटाइदिन्छु, हस् यति हटाइदिएँ तपाईँलाई यति सिकाउनलाई, कसरी याद गर्ने भन्ने सिकाउनलाई है, यति हटाइदिएँ मैले। हेर्नुहोस् त, नो पोभर्टी, तपाईँहरू याद गर्दा साथीहरू नो पोभर्टी 1 नम्बरमा चाहिँ हेर्नुहोस् त, सर याद गर्ने, यसरी याद गर्ने कि गरिबीको अन्त्य, तपाईँहरू यसरी याद गर्नुहोस्, यो लेख्नु होला, पुरै याद गर्नुहोला, गरिबीको अन्त्य। गरिबीको अन्त्य सम्झिनु भयो भने सुरुमा मेरो गरिबीको अन्त्य भयो, गरिबीको अन्त्य हुने बित्तिकै मैले खाना पाउँछु, शून्य भोक, अब भोकमरीको पनि अन्त्य भयो, भोकमरीको पनि अन्त्य भयो, भोकमरीको पनि अन्त्य भयो।
गरिबीको अन्त्य भइसकेपछि, त्यही भएर मैले तपाईँलाई अब भोकमरी आउँछ कि हेल्थ राम्रो भन्ने आउँछ भन्ने सम्झिनलाई PHH हेर्नुहोस् त EE 1 2 3 4 5 PHHEE, अर्को यु आउँछ, FUU हो, तर मैले फी भनेर सम्झिनु होला, 5वटा फी। पहिला पोभर्टी अन्त्य भयो, गरिबीको अन्त्य भयो, त्यसपछि हङ्गर, गरिबीको अन्त्य हुनु भनेको खाना पाउनु हो, पैसा आएपछि खाना पाइन्छ नि त। त्यसपछि हेल्थ राम्रो हुने भयो, स्वास्थ्य सुस्वास्थ्य हुने भयो। त्यसपछि हेर्नुहोस् त कति सजिलो छ कि लिङ्क गरेर पढ्ने। अरू पनि यसरी मिल्छन् पछाडिका पनि, हेर्नु होला तपाईँ, ध्यान दिनु होला। सुरुमा गरिबीको अन्त्य भयो, त्यसपछि भोकमरीको अन्त्य भयो, भोकमरी खाना पाइसकेपछि चाहिँ सुस्वास्थ्य भयो, स्वास्थ्य पोसिलो भयो। अब स्वास्थ्य राम्रो भए पो स्कुल जाने हो। त्यसपछि चाहिँ गुणस्तरीय शिक्षा पायो, शिक्षा पाउन स्कुल गयो है, त्यसपछि शिक्षा पाउन स्कुल गयो। अब शिक्षा पाइसकेपछि मात्रै चाहिँ के भयो, ऊ जेन्डर इक्वालिटी सम्झिने भयो, भनेको मतलब लैङ्गिक समानता। त्यसपछि मान्छे सबै लिङ्ग केटाकेटी सबै बराबर हुन्, लैङ्गिक समानता सम्झिने भयो। हेर्नुहोस् त, गरिबीको अन्त्य भयो, खाना पायो, भोकमरी अन्त्य भयो, भोकमरी अन्त्य भएपछि सुस्वास्थ्य राम्रो भयो, सुस्वास्थ्य राम्रो भएपछि शिक्षा पाउन स्कुल गयो, शिक्षा पाइसकेपछि लैङ्गिक समानता भन्ने कुरा उसले बुझ्यो। त्यसपछि चाहिँ स्वच्छ पानी र सरसफाइ, स्वच्छ ऊर्जा, उचित काम, त्यो भन्ने तपाईँहरू जोड्नुहोला। हामी आजको मुख्य टार्गेट समसामयिक हो। फेरि रिक्वेस्ट गरेँ, समसामयिक यो भिडियो लगभग 40 मिनटभन्दा बढी हुन्छ, 40 मिनटभन्दा बढी हुन्छ। तपाईँहरू अन्तिमसम्म 10 जनाले भए पनि अन्तिमसम्म हेर्नुहोला है। मिहिनेत गरेर बनाएको हुन्छ, एकदम फाइदाजनक हो। यो 5 × 2 आउट प्रश्न हो, 10वटा, र तपाईँलाई नेपाल परिचयबाट लगभग 15 भन्दा बढी प्रश्न मिल्छन्, 30 मार्क्स त्यहाँबाट आउँछ, 40 मार्क्स त यहीँ भइहाल्यो तपाईँको। तपाईँले आइक्यूमा 12वटै मिलाउनु भयो भने पनि 12 दुना 24, कति चाहियो तपाईँलाई मार्क्स, फालाफाल मार्क्स है। त्यही भएर धेरै मार्क्स चाहिएन। अब सुरु गरौँ समसामयिक। हेर्नुहोस् त साथीहरू, तपाईँहरूले तपाईँको मोबाइलमा यो लेखेको चाहिँ देखिराख्नु भएको छैन भने जुम गर्ने फेसिलिटी हुन्छ, जुम गर्नुहोला है। एक नम्बर प्रश्न नै हाम्रो एकदमै धाँसु प्रश्न छ। हेर्नुहोस् त, आमाको नामबाट मात्र पनि, यो शब्द याद गर्नुहोला, मात्र पनि नागरिकता प्रदान गरिने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित कहिले भएको हो भन्दा यो याद गर्नुहोला, एकदमै आउन सक्ने प्रश्न छ पछिल्लो समय। विक्रम सम्वत 2082 वैशाख जेठ 2 महिना 27 गते। मैले यसरी सम्झेको थिएँ, 2082 यो 2 को 2, यो 8 को एउटा घटाइदियो, उल्टो बनाएर 27 है। अर्को चाहिँ तपाईँलाई मैले मेरो चाहना बढीभन्दा बढी तपाईँहरू सिक्नुहोस् भन्ने हो। तपाईँहरू यो याद गर्नुहोला, समिति, यो समिति, यो संसदीय समिति हो। तपाईँको सुब्बामा चाहिँ सोध्न सक्छ, अफिसरमा पनि सोध्न सक्छ, संसदीय समिति भनेको के हो? संसदीय समिति भनेको संसदहरूबाट नै निर्मित एउटा समिति हो, जसलाई पार्लियामेन्ट पनि भन्छ। यसले चाहिँ मन्त्रीहरूका कामहरू अथवा पार्लियामेन्ट सहजता तुल्याउनको लागि यो समिति गठन गरिन्छ। नेपालमा मैले पढ्दा पछिल्लो समय 16वटा संसदीय समिति, अर्थ समिति, एउटा त यही भयो। हेर्नुहोस् त, इक्जाम्पल लेख्दा राज्य व्यवस्था तथा सुशासन समिति। यो जीके पढ्नुका फाइदा यो पनि हो। हेर्नुहोस् त, रिटर्न पेपरलाई पनि काम लाग्ने। अब नागरिकता सम्बन्धी केही सोध्यो भने 2082 2/27 मा आमाको नामबाट मात्र पनि नागरिकता पाउने व्यवस्था गरेको छ भनेर पनि याद गर्नुहोला। अब 2 नम्बरमा जाऊँ सरसर्ती, अब एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्टमा सरसर जाऊँ है। तपाईँलाई मैले यो अफिसरमा सोधेको राखिदिएँ, पर्यटनको औसत बसाइ, पर्यटकको नेपालमा औसत बसाइ है, नेपालमा भनेर बुझ्नुहोला, नेपालमा औसत बसाइ कति छ पर्यटकको भनेर अफिसरको लागि सोधेको थियो। औसत बसाइ दिनमा यो चाहिँ 13.30 दिन छ। नेपालमा औसत पर्यटकहरू 13.30 दिन बस्दा रहेछन् भन्ने याद गर्नुहोला। यो कसरी भन्दा तपाईँहरू हेर्नुहोस् त, अनि यो सँगसँगै यो भनिहालेँ, नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य कहिले भयो? विश्व पर्यटन सङ्गठनको सदस्य सुरुमा यो पनि याद गर्नुहोला, विश्व पर्यटन मैले राखिदिएँ, पर्यटन सङ्गठनको सदस्य है, सदस्य नेपाल सन् 1975 मा भयो। यो 13.30 दिन चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार हो है साथीहरू। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा एभरेज पर्यटन 3.30 दिन बस्छन् है। र यो पनि मैले तपाईँलाई एडिसनल इन्फर्मेसन दिएँ। 1975 चाहिँ विश्व पर्यटन सङ्गठनको नेपाल सदस्य भयो है। तपाईँहरूले याद गर्नुपर्ने एउटा मैले तपाईँहरूलाई बीचबीचमा लोकसेवा आयोगको यो कन्टेम्पोररी होइन, यो समसामयिक होइन, त्यही पनि लोकसेवा आयोगको तपाईँले थाहा पाउनुहोस् स्थापना। कन्टेम्पोररी त भन्छु नै म, स्थापना 2008 असार 1 गते भयो। यस्ता कुराहरू थाहा पाउनुहोस् है, सामान्य कुरा। फेरि अगाडि बढौँ। हिजो पनि भनेको थिएँ नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की। सुशीला कार्की कहिले भन्दा 2082 भदौ 22-23 गतेको आन्दोलनपछि भदौ 27 गते उहाँ प्रधानमन्त्री हुनुभयो है। महिला महान्यायाधिवक्ता भन्नाले महिला महान्यायाधिवक्ता, महान्यायाधिवक्ता भनेको सरकारको कानुनी सल्लाहकार न्यायाधिवक्ता है। यो चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ, यसरी याद राख्नु होला। जो प्रधानमन्त्री हुन्छ उसकै आफ्नो नजिकको मान्छे महान्यायाधिवक्ता हुन्छ भनेर बुझ्नु होला। महिला महान्यायाधिवक्ता सविता भण्डारी मैले हिजो पनि भनेको थिएँ, यो महिला पहिलोचोटि हो नि त, पहिलो हो नि त, त्यही भएर याद गर्ने। भण्डारी 2 दिनपछि भदौ 29 गते है, 2 दिनपछि हुनुभयो उहाँ चाहिँ। कतिजनाको मृत्यु भएको थियो भन्दा 72 भन्दा बढीजनाको मृत्यु भएको थियो। उहाँलाई शहीद कहिले घोषणा गर्यो, हिजोको भिडियो हेर्नु होला, यो भन्दिनँ म। शहीद कहिले घोषणा गर्यो अफिसरमा सोधेको थियो सरकारले है। कार्तिक यति राखिदिए, जसका दिदी बहिनीहरू भाइहरू मरेका थिए उहाँलाई चाहिँ सरकारले सम्मान स्वरूप उहाँलाई भाइटिकाको उपहार दियो भनेर सम्झिनु होला। कार्तिक महिनामा तिहार पर्छ र कति गति हो त्यो तपाईँहरू हेर्नु होला, हिजोको भिडियोमा छ है। अर्को चाहिँ विश्वमा पहिलो एआई मन्त्री बनाउने देश, एआई मन्त्री बनाउने देश, एआई मन्त्री बनाउने देश अल्बानिया। एआई को त्यो मन्त्रीको नाम डिएला है। अब तपाईँले यो किन लेखेको मैले भन्दा उद्देश्य के हो त यसको, उद्देश्य जानु पर्दैन तर तपाईँलाई रिटर्नमा काम लाग्छ। हेर्नुहोस् त, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार नियन्त्रणमा यसलाई कसरी रिटर्नमा लेख्न सक्नुहुन्छ भने र पारदर्शी शासन, के अरे शासन व्यवस्था प्रवर्धन गर्न। भ्रष्टाचार नियन्त्रण, नेपाल भ्रष्टाचारले गाँजिएको छ। भ्रष्टाचार सूचकाङ्कमा कति नम्बरमा छ हेर्नु होला, त्यो 109 हो कि 107 हो हेर्नु होला है, 109 हो, 2 स्थान खस्किएको छ अझै। भ्रष्टाचारले नेपाललाई गाँजेको छ। अरू देशमा चाहिँ एआई मन्त्री बनाउन थालिसके, नेपालका मन्त्री चाहिँ बरु अस्ति हेर्नुहोस् त दुईटा मन्त्री निलम्बनमा परिसके बालेन सरकारको पनि। यसरी डिएला नेपालमा पनि यस्तै बनाउने हो कि डिएला है, यसरी याद गर्नुहोला। हेर्नुहोस् त साथीहरू, मैले बोल्दा भदौ 22 भनिराखेको छु, भदौ 22 होइन, मुखमा मेरो भदौ 22 आइरहेछ। भदौ 23 गते जेनजी आन्दोलन र 24 गते आगजनीहरू भयो है, यसरी याद गर्नुहोला। 22 यहाँ पनि मैले 22 गते 22 गते माथि 22 गते आइरहेको हुन्छ, त्यो होइन, 2082 22 22 बोल्दा गाह्रो भएको है, बोल्दा आएको हो, भदौ 22 गते होइन, भदौ 23 गते हो, यो याद राखौँ। सिंहदरबार, किनभने सिंहदरबारको आउन सक्छ है। सिंहदरबार, सिंहदरबार निर्माण कसले गरे? चन्द्र शमशेर, चन्द्र शमशेर। यसको डिजाइनर को हुन्? डिजाइनर को हुन्? यो डिटेल जान्यो भने एक दुईटा कुरा एक्स्ट्रा जान्दा केही बिग्रिँदैन है। चन्द्र शमशेर डिजाइनर को हुन् भन्दा तपाईँलाई अस्ति पनि भनेको थिएँ, सिंहै आउँछ है, सिंह, कुमार नरसिंह, कुमार नरसिंह राणा, सिंह आयो कि नि, दुईटैमा सिंह आयो है, कुमार नरसिंह राणा, यो लेख्नु होला। र आगजनी, मैले मेन आएको थिएँ आगजनी। आगजनी कहिले भयो भन्दा पहिलो, यो सोध्न सक्छ, पहिलो आगजनी चाहिँ 2030 असार 25, प्रधानमन्त्री कीर्तिनिधि विष्ट, कीर्तिनिधि विष्ट। अहिलेको त तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओली। सेकेन्ड आगजनी चाहिँ कहिले भयो भन्दा 2082 भदौ 24 गते है।
भदौ 24 गते सिंहदरबार आगजनी भयो। कुमार नरसिंह राणाले यसको डिजाइनर गर्नुभएको थियो। चन्द्र शमशेर भन्दा तपाईँलाई धेरै कुरा याद आउनुपर्छ, अरू धेरै कुरा पनि याद आउनुपर्छ। एउटा सानो भने चन्द्र अस्ति भर्खरै बागमतीमा पनि आएको थियो। चन्द्र शमशेर वर्ल्ड वार, पहिलो विश्वयुद्ध वर्ल्ड वार I हुँदा चाहिँ चन्द्र शमशेर प्रधानमन्त्री हुनुहुन्थ्यो है। चन्द्र शमशेर आउने बित्तिकै यसरी याद राख्ने, तपाईँहरू यसरी याद राख्नुहोला। हेर्नुहोस् त साथीहरू, म म्याक्सिमम प्रश्नहरू गोरखापत्रबाटै बनाइराखेको छु, तपाईँहरूलाई झुट बोल्दिनँ। गोरखापत्रमा यही क्युआर कोडको आविष्कार भनेर, क्युआर कोडको आविष्कार कसले गरेका हुन् भनेर अस्ति भर्खरै बागमतीमा सोधेको थियो। धेरै साथीहरूले गलत गर्नुभएको छ। हेर्नुहोस् त, मासाहिरो हारा जापानका, मासाहिरो हारा जापानकाले क्युआर कोडको यो गोरखापत्रमै दिएको छ। मैले भन्थेँ नि, गोरखापत्र पढ्दा तपाईँले समसामयिक मात्र होइन, एक्स्ट्रा पनि जान्नुहुन्छ, समसामयिक प्लस एक्स्ट्रा जान्नुहुन्छ। त्यही भएर उहाँ जापानको हो। सन् 1994, सन् 1994मा उहाँले क्युआर कोडको स्थापना, क्युआर कोडको आविष्कार विकास गर्नुभयो। हेर्नुहोस् त, 2 नम्बरमा नेपालले रुबेला निवारण, नेपालले अब यो सोध्न सक्छ म्याक्सिमम यहाँ नेपाल के अरे गोरखापत्र प्लस अरूबाट पनि म्याक्सिमम गोरखापत्रबाट छ है, समसामयिक म्याक्सिमम गोरखापत्रबाट तपाईँ याद गर्नुहोला। लगभग 8-9 वटा प्रश्न आउँछ यहाँबाट, मैले फिल गरेको आफैले भोगेको पनि गोरखापत्रबाट। नेपालले रुबेला रोग निवारण गर्ने, हेर्नुहोस् त, निवारण अब सफलता भनौँ न, कहिले सफलता प्राप्त गर्यो भन्दा, 2082 भदौ 2 गते। हेर्नुहोस् त साथीहरू, नेपालले राष्ट्रिय एआई नीति, नेपाल सरकारले एआई नीति है, नेपाल सरकारले एआई नीति भनेर बुझ्नुहोला, तपाईँले सुन्दा याद भइहाल्छ। एआई नीति कहिले स्वीकृत गर्यो, कहिले स्वीकृत गर्यो भन्दा 2082 है। कहिले स्वीकृत गर्यो, कहिले स्वीकृत गर्यो भन्दा एआई नीति 2082 हो है, 2082। यसलाई चाहिँ हेर्नुहोला किन इम्पोर्टेन्ट छ भनेर भन्छु। विक्रम सम्वत 2082 श्रावण साउन 26 गते है। यो किन इम्पोर्टेन्ट छ भन्दा अस्ति भर्खरै अफिसरमा सोधेको थियो। यस पश्चात चाहिँ नेपाल सरकारले एआई केन्द्र स्थापना गर्यो। एआई नीति सुरुमा नीति बनायो, त्यसपछि एआई केन्द्र स्थापना गर्यो। राष्ट्रिय एआई केन्द्र अथवा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स केन्द्र भनेर केन्द्र स्थापना भनेर बुझ्नुहोला। हिजोको भिडियो मैले भनिसकेको छु, त्यही भएर मैले भनिनँ। कार्तिक 24 गते हेर्नुहोस् त, 2082 साउन, वैशाख जेठ असार साउन 4 महिना 26 गते, अथवा यसरी याद गर्ने 2082 4 2 26, 2 26 4, यो 2 को 2 सेम। यसरी मैले याद गर्दा आफूले म यसरी नै अनेक उटपट्याङ लगाएर याद गर्छु। 2082 साउन भन्दा पनि 4 महिना भन्दा सजिलो हुन्छ। 4 महिना 2 को 2, 4 प्लस 2 6 है। यसरी याद गर्नु होला। यो 7 को महिना हो, कार्तिक 24 गते। यो पछिल्लो राखिदिन्छु, विश्वका 8000 भन्दा अग्ला है, 8000 मिटरभन्दा अग्ला 14वटै आरोहण गर्ने महिला, प्रथम नेपाली महिला। हेर्नुहोस् त, प्रथम नेपाली महिला, योभन्दा अगाडि विदेशी महिला थिए होला, प्रथम नेपाली महिला, हाम्रो नेपाली महिलाले पनि 8000 मिटरभन्दा अग्ला 14वटै हिमालहरू आरोहण गरिन्। कसले भन्दा दावा याङजुङ शेर्पा, जो हुन् दोलखाकी है, दोलखाकी दावा याङजुङ शेर्पा नेपालको पहिलो महिला बनिन् 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल आरोहण गर्ने है। तपाईहरुलाई म बिच बिचमा समसामयिक बाहेकका प्रश्न पनि धेरै गजुर भएको चाहिँ पाटनको कृष्ण मन्दिर है, यसो तपाईहरुलाई रिभिजन होस् भनेर मेरो एउटा लक्ष्य तपाईहरु बढीभन्दा बढी प्रश्नहरू जान्नुहोस् भन्ने हो। गजुर नै नभएको अशोक विनायक, अशोक विनायक है, अशोक विनायकको चाहिँ गजुर नै छैन, यो बिचमा मैले राखिदिएँ। तपाईको अर्को छ 17औं ब्रिक्स सम्मेलन, 17औं ब्रिक्स सम्मेलन, यो पनि सोधिदिन सक्छ। ब्रिक्स सम्मेलन सन् 2025 जुलाई 5 र 6 मा रियो the Janeiro, Rio de Janeiro है, दी जेनेरियो, यो हो ब्राजिल, ब्राजिल। र हाम्रो यसरी ब्राजिल सम्झिने बित्तिकै यो पनि सम्झिने। हेर्नुहोस् त, 17औं ब्रिक्स सम्मेलन, योभन्दा महत्त्वपूर्ण त हामीलाई कोप हो। कोपको हिजो मैले सबै राखिदिइसकेको छु, कोपको पाँचभन्दा बढी राखिदिइसकेको छु। कोप 30 चाहिँ कता भयो? बेलेम ब्राजिलमा। हेर्नुहोस् त, यसरी याद गर्ने लिङ्क भनेको यो हो के, तपाईँले यसरी पढ्ने हो है। हेर्नुहोस् त साथीहरू, 17औं ब्रिक्स सम्मेलन रियो दी जेनेरियो ब्राजिलमा, कोप 30 चाहिँ बेलेम ब्राजिलमा। यो कहिले भयो भन्दा यो पनि 2025 नोभेम्बर 10 देखि 21 भयो है। यो 11 महिनाबाट नोभेम्बर डिसेम्बर 11 महिनाको 10 गतेदेखि 21 गतेसम्म भयो भनेर बुझ्ने। ठ्याक्क 10मा 11 दिन थपिदिनु होला, नोभेम्बर 11 हो, यसरी लिङ्क गर्ने है। यो पनि याद भएन भने यो 7 महिना हो। हेर्नुहोस् त, 5 र 6 गते भएको रहेछ, तर महिना 5 र 6 चाहिँ याद गर्ने। अब एउटा त याद गर्नै पर्यो, यो 5 छ नि त, 2025 5 6 गते, 5 देखि 6 गते, यो बिचमा कुन छ? 7 महिना। यसरी याद गर्दा हुन्छ, सजिलो क्या, दिमागलाई जसरी युज गर्नुहुन्छ। 17औं ब्रिक्स चाहिँ 2025 5 देखि 6 गते 7 को महिना बिचमा। यो पनि 2025 10 देखि 21 कति ग्याप छ? 11औं महिनामा भएको रहेछ नोभेम्बरमा भनेर याद गर्नुहोला। त्यस्तै कोप 29, फेरि मन मान्दैन, तपाईँहरूलाई मैले रिभिजन गराइदिइहालेँ। कोप 29 दिमागमा आयो मेरो, बाकुमा भयो 2024 को बाकुको अजरबैजान है, अजरबैजान, यो ठ्याक्कै याद गर्नुहोला। कोप 28 युएमा भयो। कोप 27 सार्मेल शेख, इजिप्टको सार्मेल शेख, सार्मेल शेख इजिप्ट है। यो यति याद गर्नुहोला तपाईँ जसरी हुन्छ। अर्को चाहिँ एकदमै महत्त्वपूर्ण, हेर्नुहोस् त साथीहरू, नेपालका तर्फबाट सिपिएफमा हस्ताक्षर, सिपिएफमा हस्ताक्षर नेपालका तर्फबाट। सिपिएफ भनेको हेर्नुहोस् त, यो भनेको आणविक ऊर्जा सम्बन्धी, आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क हो है, कन्ट्री प्रोग्राम फ्रेमवर्कमा हस्ताक्षर, फ्रेमवर्कमा हस्ताक्षर चाहिँ हेर्नुहोस् त 2022 सेप्टेम्बर 27, यो 9 को महिना। अब यसरी यहाँ 3 2023 भएको चाहिँ 9 त्यहाँ 27 हुन्थ्यो, यो चाहिँ सबै मिल्नुपर्छ भन्ने छैन, कुनै चाहिँ यत्तिकै पनि याद गर्नुहोला। 2022 9 महिना 27 गते इङ्ग्लिस तारिकमा आणविक ऊर्जा सम्बन्धी सिपिएफमा नेपालले हस्ताक्षर गर्यो है। हेर्नुहोस् त, विद्युत प्राधिकरणमा दिने साथीहरूलाई चाहिँ विद्युत प्राधिकरणको स्थापना चाहिँ 2042 भदौ 1 गते भएको हो। भदौ 1 गतेदेखि विद्युत प्राधिकरण यानि विद्युत प्राधिकरणको स्थापना है, विद्युत प्राधिकरण बीचबीचमा राखिदिन्छु म तपाईँलाई, र तपाईँलाई यस्तो कुराहरू पनि बीचबीचमा राखिदिन्छु। हेर्नुहोस् त, अन्तर्राष्ट्रिय फौजदारी अदालतको कार्यालय, यो पनि धेरै सोधिदिन्छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय, प्रधान कार्यालय यो अस्ति बागमती प्रदेशमा एउटा प्रश्न आणविक हतियार सम्बन्धी सोधेको थियो, यसको पनि सायदै नेदरल्यान्डको हेगै होला है। नेदरल्यान्डको हेगमा चाहिँ, हेग भन्ने ठाउँमा चाहिँ अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय रहेको छ है। यो एकदमै याद गर्नुहोला। अहिले साथीहरू महालेखा परीक्षणको 62औं प्रतिवेदन हो अहिले हामीले पढ्नुपर्ने। यो चाहिँ 2082 वैशाख 31 गते हेर्नुहोस् त, महालेखा परीक्षक तोयम रायद्वारा, तोयम राय यो याद गर्नु पर्दैन होला, तोयम राय अहिलेको महालेखा परीक्षक हुनुहुन्छ। महालेखा परीक्षक तोयम रायले 62औं प्रतिवेदन 2082 वैशाख 31 गते पेश गर्नुभयो है, 2031 गते पेश गर्नुभयो। यो किन पढ्ने भन्दा महालेखा परीक्षकका काम, कर्तव्य र अधिकार, काम, कर्तव्य र अधिकार, महालेखा परीक्षकका काम, कर्तव्य र अधिकार संविधानमा हुबहु याद गर्नुहोला। यो रिटर्नमा धेरै सोध्ने प्रश्नमध्ये एउटा हो। र यसबाट हामीले थाहा पाउनुपर्ने यसमा चाहिँ कुल बेरुजु प्रतिशत 62औं प्रतिवेदन अनुसार बेरुजु प्रतिशत कति छ भन्दा 1.81%, 1.81% चाहिँ हाम्रो बेरुजु प्रतिशत रहेको छ। अब हेर्नुहोस् त, अब धेरै जान्न मन छ भने चाहिँ तपाईँले यो पढ्नुहोला, 62औं प्रतिवेदन पढ्नु पर्दैन तपाईँले, अफिसरहरूलाई पर्छ। यसमा चाहिँ कुल बेरुजु रकम चाहिँ कुल बेरुजु रकम राखेर नेपालको बेरुजु कति जान्छ त? सुरुमा त बेरुजु भनेको के हो हेर्नुहोस् त, बेरुजु भनेको के हो यो याद गर्नुहोला, धेरै साथीहरूलाई थाहा छ कि छैन बेरुजु केलाई भन्छ। हेर्नुहोस् त, बेरुजु भनेको नियमसङ्गत खर्च नभएको, फर्चोट नभएको रकम। सामान्य तरिकाले यसरी बुझौँ, कुल रकम कति थियो भन्दा रु 91 अर्ब 59 करोड। बेरुजु सम्बन्धी प्रश्न आयो भने यति यो लेखिहाल्ने हो, 79 लाख यति बेरुजु भएको छ नेपालमा भनेर कुल बेरुजु यति, बेरुजु प्रतिशत नै 1.81 छ, यसरी लेख्ने। अरू धेरै योभन्दा बढी जान्नु पर्दैन है अहिलेको लागि। यो कुल बेरुजु रकम हो, कुल बेरुजु रकम नझुक्किनु होला। कुल बेरुजु रकम मैले यो प्रोभाइड गरेको तपाईँलाई। फेरि धेरै साथीहरूले कमेन्ट गर्न आउँछन् फेरि बाटो भएर, अध्यावधिक बेरुजु रकम, अध्यावधिक बेरुजु चाहिँ धेरै बढी छ है। यो चाहिँ 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख, यो चाहिँ यति धेरै छ, यो जान्नु पर्दैन। मेन चाहिँ यो बेरुजु प्रतिशत जान्नु होला है। अब जाने भने त सङ्गठन कतिवटा हो, कतिवटा निकायलाई 5759वटा संस्थाको लेखा परीक्षण गरिएको, प्रदेशगत गति छ, अरू कति छ जान्नु पर्दैन त्यति। यति चाहिँ जानौँ, सबैभन्दा बढी बेरुजु भएको, अनियमितता भएको रकम भन्ने बुझिन्छ है। सबैभन्दा बढी बेरुजु भएको रकम, बेरुजु भएको रकम भएको प्रदेश, बेरुजु भएको प्रदेश भनौँ न, मधेस प्रदेश। शिक्षाको स्तर पनि एकदमै कम छ, यसको मतलब भ्रष्टाचार हुने चान्स धेरै सबैभन्दा बढी मधेसमा छ भन्ने बुझ्ने। हेर्नुहोस् त, मधेसमा चाहिँ 2.10% बेरुजु पेस्की बाहेकको यो छ, सरी म यो जान्नु पर्दैन तपाईँहरूले, यो जान्नु पर्दैन तपाईँहरूले, बेरुजु प्रतिशत शुद्ध जान्नुहोला 2.53 सबैभन्दा बढी बेरुजु भएको मधेस प्रदेश। बेरुजु भनेको फेरि भन्दैछु अनियमित, नियमसङ्गत खर्च नभएको रकम, हिनामिना भएको भन्ने बुझिन्छ है। सबैभन्दा अशिक्षित पनि यही हो। सबैभन्दा अब चाहिँ बागमती, सबैभन्दा कम भएको चाहिँ बागमती है। सबैभन्दा कम बेरुजु भएको बागमती 1.03%, 03 हो यो, 1.03%। यो याद राख्नु होला। यति याद राख्नु भने तपाईँलाई अहिलेलाई पुग्छ है। अब तपाईँलाई यो बिचमा मैले थपिदिएँ, फेरि भन्दैछु गोरखापत्रबाटै मैले धेरै प्रश्न बनाइराखेको छु। नेपालका शाहजहाँ, यो आउट प्रश्न हो, जान्नु पर्दैन। शाहजहाँ खड्ग शमशेर, खड्ग शमशेर किन भन्नुहुन्छ भने खड्ग शमशेरले जस्तै इन्डियामा ताजमहल बनाए, शाहजहाँले के बनाए? ताजमहल।
यस्तै खड्क शमशेरले रानी महल बनाए आफ्नो रानीको सम्झनामा। रानी महल यो छ, कुन जिल्लामा पर्छ कमेन्ट गर्नुहोला। यो छ कालीगण्डकीको किनारमा, एकदमै राम्रो ठाउँ छ कालीगण्डकीको किनारमा। कालीगण्डकी यही बाटो तपाईँ जानुभयो भने रुरु क्षेत्रमा पुग्नुहुन्छ, रुरु क्षेत्रमा हो। यसरी याद गर्ने, कुन जिल्लामा पर्छ रानी महल? यो चाहिँ तपाईँले तानसेनबाट जानुभयो भने, यदि यता तानसेनबाट रानी महल जानुभयो भने तपाईँ रुरु क्षेत्रमा त्यही बाटो भएर पुग्नुहुन्छ। म किन रुरु क्षेत्र पुर्याइराखेको छु भन्दा यता तीन मुखे पुल छ। अस्ति अफिसरमा सोधेको थियो तीन मुखे झोलुङ्गे पुल यो कुन कुन जिल्लालाई जोड्छ? पाल्पा, यता पाल्पा, यता गुल्मी, यता स्याङ्जा है। यो तीनटा जिल्लालाई यो पुलले जोड्छ। एकदमै राम्रो पुल छ। गुल्मी, स्याङ्जा, पाल्पा तीनवटा जिल्ला। यो एकदमै याद गर्नु होला साथीहरू। यो गुल्मी होइन होला, सरी, यो स्याङ्जा, पूर्वतिर स्याङ्जा पर्छ। यो पनि सत्य, किनभने अफिसरमै हाम्रो पूर्वदेखि पश्चिम जिल्ला मिलाउनुहोस् भनेर सोधेको थियो। मैले यसमा गलत भन्नु हुँदैन। पाल्पा चाहिँ तानसेन नगरपालिका पाल्पा नै पर्छ, यताको भाग पाल्पा है। हामीले यताबाट जाँदा रानी महलबाट जाँदा यो पाल्पा नै पर्ला। यता चाहिँ गुल्मी, गुल्मी चाहिँ माथि पर्ला है। गुल्मी अनि बागलुङ जानु, त्यही हाइवे माथि बागलुङ जान्छ नि त, त्यही भएर यता माथि चाहिँ गुल्मी पर्ला, यता चाहिँ स्याङ्जा पर्ला है। यसरी याद गरौँ, गलत भन्नु हुँदैन। त्यही भएर मैले माथि बागलुङ पर्छ। नेपालको नक्सा पनि यसरी जान्नु पर्छ, जिल्ला पूर्वबाट पश्चिम लहरै कुन आउँछन्, कसरी आउँछन् सबै जान्नुपर्छ। यसमा हेर्दा चाहिँ तपाईँले धेरै सिक्नुभयो। माथि स्याङ्जा छ, खासमा यस्तो यस्तो खालको हुन्छ नि त, अनि यता चाहिँ माथि गुल्मी हुन्छ, तल चाहिँ पाल्पा हुन्छ। पाल्पा त रूपन्देही भएर यता तल रूपन्देही हुन्छ नि त, रूपन्देही हुन्छ। यसरी याद गर्नुपर्छ है। अब अझै अगाडि जाउँ साथीहरू। बीच बीचमा मैले एक्स्ट्रा पनि भन्दै गएको छु। नेपालमा प्रथमचोटि डिएनए परीक्षण गरिएको वनस्पति, फर्स्ट डिएनए परीक्षण गरिएको वनस्पति, सर्टकटमा बुझौँ, वनस्पति चिराइतो है। चिराइतो यो सोध्न सक्छ, चिराइतो यो वनस्पति विज्ञानबाट सोध्न सक्छ। चिराइतो चाहिँ नेपालमा फर्स्टचोटि डिएनए परीक्षण भएको वनस्पति हो भनेर तपाईहरू याद गर्नुहोला। नेपालमा पुस्तकालय दिवस भदौ 15 गते, भदौ 15 गते पुस्तकालय दिवस। 2082 को नारा हाम्रो पुस्तकालय हाम्रो भविष्य। कति राम्रो छ हाम्रो पुस्तकालय, कति राम्रो। अहिले पुस्तकालयको चलन मेटिन लागिसक्यो, त्यही भएर पुस्तकालय दिवस अझै राम्रो तरिकाले मनाइन्छ आजकल। हाम्रो पुस्तकालय हाम्रो भविष्य, सरकारले हाम्रो भविष्य। यी कुराहरू किन जान्नुपर्छ भन्दा यिनीहरूलाई रिटर्नमा जसरी पनि मोडेर तोडेर लेख्न सक्नुपर्छ। रिटर्नमा चाहिँ लेख्ने नै हो जसरी पनि। अर्को धेरै इम्पोर्टेन्ट यो भन्दा ब्लू इकोनोमी। ब्लू इकोनोमी भनेको के हो भनेर सोधिदेला। यो भनेको ब्लू भनेको अब समुद्र, पानीसँग सम्झिने, समुद्रसँग जोडिएर, यति समुद्र याद राख्ने, यति बुझ्नुभयो भने बुझ्नुभयो। समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडेल भन्ने, समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलाप, समुद्र भनेर बुझ्नु होला, समुद्रसँग सम्बन्धित है। यति एउटा एउटा टर्म ठ्याक्क blue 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 ocean, blue ocean भनेर सम्झिने, यति धेरै याद गर्नु पर्दैन। अब तपाईँलाई अजीब लाग्ने एउटा पछिल्लो समयको नेपालको पहिलो पूर्ण खोप सुनिश्चित जिल्ला, पहिलो पूर्ण खोप सुनिश्चित जिल्ला, खोप सुनिश्चित जिल्ला, हेर्नुहोस् त कसको जिल्ला पर्छ, यसमा कमेन्ट गर्नुहोला। सुनिश्चित जिल्ला कसैको जिल्ला पर्छ भने यसमा कमेन्ट गर्नुहोला। पूर्ण खोप सुनिश्चित जिल्ला पहिलो भनेर याद गर्नुहोला। ठ्याक्क पहिलो यो रहेको छ सुदूरपश्चिमको डोटी जिल्ला है, सुदूरपश्चिमको डोटी जिल्ला पूर्ण खोप सुनिश्चित नेपालको पहिलो जिल्ला हो। यो तपाईहरू याद गर्नुहोला। अब अहिलेसम्म हेरिराख्नुभएका साथीहरूले पाउनुभयो, मैले अघि आर्थिक सर्वेक्षणको कुरा निकालेको थिएँ।
आर्थिक सर्वेक्षण अनुसार नेपालमा पर्यटकहरू कति दिन बस्छन् भनेको थिएँ। आर्थिक सर्वेक्षण हाम्रो हो अहिलेको 2081-82 हो है, 2081-82 हो आर्थिक सर्वेक्षण अनुसार जिडिपीमा योगदान, कुल गृहस्थ उत्पादन भन्छ, जिडिपीमा योगदान विभिन्न सेक्टरको यो सोध्छ, यो रिटर्नमा पनि काम लाग्ने, यो सोध्ने। नेपाल कृषि प्रधान देश हो, कृषि क्षेत्रको कति छ त जिडिपीमा योगदान, कुल गृहस्थ उत्पादन, जिडिपी भनेको ग्रस डोमेस्टिक प्रोडक्ट, यो जिडिपी हो। तपाईहरुलाई मैले एउटा होमवर्क दिएँ, GDP GNP, GDP GNP per capita income है, यो रिटर्नमा काम लाग्ने GDP GNP PCI NDP net domestic product भन्छ, नेट नेसनल प्रोडक्ट, यी यस्ता टर्महरू तपाईहरु जान्नुहोस् है, यो सर्च गर्नुहोला। GDP GNP PCI NDP NNP यो के हो जान्नुहोला, तपाईलाई एकदमै काम लाग्छ रिटर्नको लागि। कृषि क्षेत्रको हेर्नुहोस् त, कृषि क्षेत्रको योगदान कति छ भन्दा 25.1 छ। नेपाल कृषि प्रधान देश हो भन्ने जम्मा 25% मात्र जिडिपीमा योगदान, यो त 80% हुनुपर्ने हो। एकदम लाजमर्दो, लाजमर्दो कृषिमा हामी काम गर्छौँ है, उत्पादन केही हुँदैन। फेरि हेरौँ उद्योग क्षेत्रको योगदान, उद्योग क्षेत्रको योगदान कति छ जिडिपीमा? 12.83। यो झन् मर्नु छ। हेर्नुहोस् त, सबै देशलाई सबल बनाउने, नेपाल विकास नहुनुको कारण हेर्नुहोस् त, कृषिमूलक देश भन्छ, कृषि प्रधान देश भन्छ, जम्मा जिडिपीमा 25.16% छ। ऋण 28 खर्ब नागिसक्यो सार्वजनिक ऋण है, तर उद्योगमा लगानी भएको छैन, उद्योगले जम्मा 12.83% दिन्छ। नेपाल गरिबी किन भएको छ, नेपाललाई कसरी उत्थान गर्ने, विकास गर्ने के गर्नु पर्ला, यो हेर्ने। सेवा क्षेत्र, सेवा क्षेत्र भनेको सर्भिस सेक्टर हो, ब्याङ्कहरू, यिनीहरूको केही काम देशको अर्थतन्त्र यिनीहरूको त्यति ठुलो हेल्प हुँदैन। सेवा क्षेत्र 62.01, हेर्नुहोस् त, 62.01 सेवा क्षेत्र, यसको ठाउँमा यो उद्योगको हुनुपर्थ्यो, अनि मात्रै उद्योग बढ्यो भने सेवा क्षेत्र अलरेडी नै बढ्छ, तर सेवा क्षेत्र बढ्यो भने उद्योग बढ्ने भन्ने हुँदैन है, यो याद राख्नु होला। हेर्नुहोस् त, अब फेरि 35औं नेटो सम्मेलन, 35औं नेटो सम्मेलन, यो त्यति इम्पोर्टेन्ट छैन, तर नेटो सम्मेलन जान्दा राम्रो। सन् 2025 जुन कहिले भयो? जुन कहिले भयो? 24 देखि 25 नेदरल्यान्डको हेगमा। यो किन राखिरहेको छु मैले भन्छु, नेदरल्यान्डको हेगमा मैले माथि एउटा प्रश्न भनिसकेको छु, त्यो याद गर्नुहोला, के थियो भनेर याद गर्नुहोला, आफै माथि हेर्नुहोला है, मैले भनिनँ त्यो। अब चाहिँ साथीहरू, नेटोमा हाल 32 राष्ट्रहरू रहेका छन्, 32 सदस्य राष्ट्र, 32औं अन्तिम चाहिँ स्विडेन हो। नेटोमा 35औं नेटो सम्मेलन 2025 जुन 24 र 25 भयो। मैले जुन भनेर एउटा अगाडिको भिडियोमा भएको थियो, म्याग्ना कार्टा 1215 जुन कहिले भएको थियो? 15मा। यो होला सत्य यही नै होला है, 1215 जुन 15 होला, म कन्फ्युज छु भने कमेन्ट गर्नु होला। 32 राष्ट्र छन् नेटोमा, नेटोमा अहिले स्विडेन चाहिँ अन्तिम राष्ट्र हो। साथीहरू, मैले स्विडेन किन लेखेँ भन्दा तपाईले अर्को तपाईको सुब्बाको लागि आउट प्रश्न हो, सूचनाको हक। हेर्नुहोस् त, सूचनाको हक यसरी लिङ्क गर्ने हो के, सूचनाको हक पहिलोचोटि सूचनाको हक प्रदान गर्ने देश स्विडेन हो। हेर्नुहोस् त, जुन हो 1766मा, हाम्रोमा भर्खरै, हाम्रोमा राम्ररी 2063 को संविधानपछि आएको हो, नेपालको अन्तरिम संविधानपछि सूचनाको हक भन्ने चिज राम्ररी आएको हो। अहिले 2072 को संविधानमा राम्ररी यसको व्यवस्था अलि राम्ररी 2063मा आएको हो। तर यसले चाहिँ 1766, योभन्दा अगाडि पनि प्रयास नभएका होइनन् नेपालमा है, यही नै पहिलो पढ्नु होला। तर 1766मा नै स्विडेनले हामीभन्दा कति वर्ष अगाडि freedom of the press act, यसले freedom of the press act, सूचनाको हक सोध्ने बित्तिकै freedom of the press act भनेर स्विडेनले पहिलोचोटि विश्वमा, यो सम्झिनु होला तपाईले। सूचनाको हक नेपालको संविधानमा कति छ? सूचनाको हक सम्बन्धी ऐन सूचनाको हक सम्बन्धी ऐन, यो फर्स्ट टर्मिनल के अरे फर्स्ट टर्मिनल भन्छु, फर्स्ट इक्जाम जीकेआइक्यूको इक्जाम दिने बित्तिकै फर्स्ट कुरा तपाईँ यही याद गर्नु होला कि सूचनाको हक सम्बन्धी ऐनमा कुन कुन सूचना प्रदान गरिने, कुन कुन सूचना गोप्य राखिने। प्रश्न त यो पो सोध्छ, कुन सूचना गोप्य राखिने, त्यहाँ छ सूचनाको हक सम्बन्धी ऐनमा छ। यो कुराहरू तपाईहरुले पढ्नै पर्छ, यो एकदमै याद गर्नु है। अब त्यही गरी हामी अगाडि बढौँ साथीहरू। फेरि तपाईलाई मैले छुवाए राष्ट्रिय जनगणना। हेर्नुहोस् त, राष्ट्रिय जनगणना 2078 हो नेपालको हाम्रो अहिलेको अन्तिम है। अनुसार मातृ मृत्युदर कति छ? अनुसार मातृ मृत्युदर हेर्नुहोस् त, अझै पनि हाम्रो मातृ मृत्युदर 151 जना प्रति लाखमा, प्रति एक लाखमा हो, प्रति एक लाखमा हो। यो किन तपाईँलाई यहाँ लेखिदिए भने एउटा त यो याद गर्नुहोला, अर्को चाहिँ तपाईँ 16 योजनाको परिणात्मक लक्ष्यहरूमा मातृ मृत्युदर कतिसम्म पुर्याउने 2085सम्म, शिक्षाको स्तर कति पुर्याउने, खुद भर्ना दर, स्कुलमा खुद भर्ना दर कति पुर्याउने, विद्युत पहुँच कति पुर्याउने, यो नेपाल परिचयमै पनि पाउनुहुन्छ। तपाईँले 16 योजना पिडिएफ पनि पाउनुहुन्छ अलग्गै, यो अलग्गै पनि पढ्न सक्नुहुन्छ, पढ्नुहोस् है, यो एकदमै पढ्नुहोला। हेर्नुहोस् त साथीहरू, अन्तिममा तपाईँले पछिल्लो समयमा सुनेको काजिनसारा ताल, अर्थात् यसलाई सिङ्गर ताल पनि भनिन्छ है। सिङ्गर ताल नेपालको सबैभन्दा बढी उचाइमा भेटिएको छ यो मनाङमा, मनाङको चामे गाउँपालिकामा, चामे गाउँपालिका वडा नम्बर 4 मा भेटिएको छ यो सिङ्गर ताल। यो छ 5200 मिटरमा उचाइमा भेटिएको छ। अब यसलाई पुष्टि होला, सबै पुष्टि भइसकेपछि यो विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल हुनेछ है। अहिलेसम्म हाम्रो तिलिचो ताल चाहिँ समुद्री सतहबाट 4919 मिटरमा भेटिएको छ है तिलिचो ताल। तर यो चाहिँ 5200 मिटरमा भेटियो। अब यसको पनि पुष्ट्याइ भएर सबै होला है, याद गर्नुहोला। देशकै उत्कृष्ट होमस्टे, उत्कृष्ट होमस्टे हेर्नुहोस् त, कैलालीको भादा, कैलाली जिल्लाको, ओ सरी, कैलाली जिल्लाको भादा, भादा होमस्टे है। यो चाहिँ थारू कला सम्बन्धी रहेको छ, थारू कला संस्कृतिको एउटा खुला सङ्ग्रहालय जस्तो हो भादा होमस्टे, भादा है, कैलालीमा रहेको छ यो भादा गाउँमा, धनगढी उपमहानगरपालिका 16 मा पर्छ है। सेकेन्डमा छ, धेरै जान्नुभयो भने सेकेन्डमा बर्दियाको डुल्ला, थर्डमा मात्रै केटिएमको हाँडी गाउँ, हाँडी गाउँ। हेर्नुहोस् त, यस्तो कुराहरू पनि भादा चाहिँ जान्नु होला। 2082 को यो चाहिँ उत्कृष्ट हो भादा होमस्टे नेपालको। अर्को सबैभन्दा पछि बैंकिङ सेवा पुगेको, सबैभन्दा पछि बैंकिङ सेवा पुगेको स्थानीय तह, स्थानीय तह भनेको साइपाल, साइपाल गाउँपालिका बझाङ। हेर्नुहोस् त, साइपाल, अर्को मैले भने सैपाल पनि भन्छ, तर लेख्दा उताको मान्छेले साइपाल गाउँपालिका बझाङ भन्छ। साइपालबाट हाम्रो पश्चिम सेती, पश्चिम सेतीको उद्गम हुन्छ, पश्चिम सेती साइपाल हिमालबाट उद्गम हुन्छ। यसरी टकटक आउने जति याद राख्ने हो है। हेर्नुहोस् त, अन्तिममा मैले धेरै साथीहरूले रिक्वेस्ट गरे अनुसार 2082-83 को बजेटको संक्षिप्त म राखिदिन्छु। हाम्रो जम्मा बजेट हो, हेर्नुहोस् त, रु यसरी याद गर्ने, टक्क यसरी लेख्ने कपीमा 19 खर्ब, यो लास्टसम्म हेर्ने साथीहरूलाई ग्रान्ट यो भनेको एकदम गिफ्ट हो, 64 अर्ब 11 करोड, 11 करोड। यसलाई यसरी छुट्याउने। हेर्नुहोस् त साथीहरू, नेपालको एकदमै दयनीय अवस्था छ, म भन्छु।
यो बजेट सुरुमा कहाँबाट ल्याउँछ त, यत्रो बजेट जुटाउँछ कसरी? बजेट भन्ने बित्तिकै यो बजेट प्रक्रिया, फेरि भने तपाईको रिटर्नमा लगभग एउटा सूचनाको हक, अर्को बजेट प्रक्रिया, बजेट प्रक्रिया अथवा बजेट चरण, यो आउट प्रश्न हो, यो सुब्बामा लगभग आउट प्रश्न हो। यसको चाहिँ कुल राजस्व चाहिँ 13 खर्ब, सरी किन लेखिएन, 13 खर्ब 15 अर्ब हो राजस्व। हेर्नुहोस् त वैदेशिक अनुदान, यो अनुदान चाहिँ तिर्न पर्दैन, वैदेशिक अनुदान यो सहयोग हो, गिफ्ट जस्तै बुझौँ, अनुदान तिर्न पर्दैन। यो हो 53 अर्ब 58 करोड, ठ्याक्कै याद राख्ने। अब नेपालको ऋण हेर्नुहोस् त, बजेटको लागि पनि ऋण, अब सुरु भयो ऋण, हेर्नुहोस् त अब सुरु भयो। यो हो वैदेशिक ऋण, ऋण नेपालको ऋण परिचालन भन्यो भने यो लेखिहाल्ने हो यसरी, 2 खर्ब 33 अर्ब 66 करोड, 2 खर्ब यो 33 दुना 66 हो, सजिलो छ। अब आन्तरिक ऋण, ऋणका स्रोतहरू के के हुन् भन्यो भने तपाईँले केही जान्नु भएन भने यी वैदेशिक स्रोत, आन्तरिक स्रोत। वैदेशिक स्रोतबाट वर्ल्ड ब्याङ्कहरू होलान्, सङ्घ संस्थाहरू होलान्, एसियाली डेभलपमेन्ट एडिबी होलान्, एनआरएन नेपाली नन रेसिडेन्सियल नेपाली होलान्। आन्तरिक ऋणबाट पनि नेपाल राष्ट्र ब्याङ्क होला, नेपाली नागरिकबाट उठाउने होला, धनी मान्छेहरूबाट है। यति हो आन्तरिक ऋण। ओ सरी, आन्तरिक ऋण सिधै लेखिदिउँ न। आन्तरिक ऋण 3 खर्ब 62 अर्ब, 62 अर्ब, सरी यो 62 हो, 63 जस्तो देखियो, 62 अर्ब हो है, 62 लेखिदिन्छु राम्ररी। अब यो जम्मा होइन, यो दुई बजेटको लागि 2082-83 को बजेटको लागि मात्र यति यो उठाउने, ऋण उठाउने भनेको छ। अब यसमा पनि म तपाईँलाई अझै इम्पोर्टेन्ट राखिदिन्छु, यो टक्क यो कपीमा बनाउनुहोस् त, हेर्नुहोस् त, राजस्वबाट कति उठाउने, वैदेशिक अनुदानबाट कति उठाउने, वैदेशिक ऋण कति परिचालन गर्ने, आन्तरिक ऋण कति परिचालन गर्ने। बजेट प्रक्रिया पनि ठ्याक्कै बजेट प्रक्रिया सोध्छ, यसमा ऋण परिचालन सम्बन्धी सोध्यो भने यो लेखिदिने, र रिटर्नमा पनि के अरे यो आइक्यूमा पनि सोध्न सक्छ, सरी आइक्यू भन्छु, दिमाग के भयो मेरो, जिकेमा सोध्न सक्छ कि कति ऋण 2082-83 को बजेट पूर्ति गर्न कति अनुदान प्राप्त भयो नेपालले, बढी अनुदान सोध्न सक्छ है। 53 करोड अर्ब 58 करोड, 53 58 अनुदान, ट्याक्क दिमागमा राख्नुहोस् त यो ठ्याक्क यो फिगर। र अर्को मैले राखिदिन्छु अझै महत्त्वपूर्ण, नेपालको बजेट जम्मा हेर्नुहोस् त यत्रो सानो माया लाग्दो 19 खर्ब, फेरि रिभिजन 64 अर्ब 11 करोड। यसबाट हेर्नुहोस् त चालुतर्फ, चालु भनेको यो भत्ता सत्ता स्यालेरीहरू खर्च चालु 11 खर्ब, रुन मन लाग्छ है, 11 खर्ब नेपाल विकास नहुनुको कारण यसरी सिक्ने हो, 80 अर्ब 98 करोड, जम्मा बजेटको 60.1% हाम्रो चालु। वृद्ध भत्ता दिनु पर्ला, सरकारी स्यालेरीहरू दिनु पर्ला, यिनीहरूमा चाहिँ चालु भनौँ न डे बाई डे काम गर्ने, डे बाई डे अपरेसनहरू ह्यान्डल गर्ने चालु खर्च। अब त्यस्तै हेर्नुहोस् त नेपाल विकास नहुनुको कारण पुँजीगततर्फ हामीलाई चाहिने पुँजीगत हो, यो विकास बजेट भन्छ, पुँजीगत यही नै हो हाम्रो विकास बजेट। यो जम्मा कति छ? 4 खर्ब, जबकि यसले एउटा बुढी गण्डकी परियोजना नै बन्दैन है, यसले टोटल एकै वर्षमा बनाऊँ भने बुढी गण्डकी बन्दैन यसले। 7 अर्ब 89 करोड, दयनीय अवस्था छ, यो हो 20.8% मात्रै। अब वित्तीय व्यवस्थातर्फ यो भने के होला भन्नु होला, यो भनेको ऋण तिर्ने ब्याज तिर्ने। हेर्नुहोस् त वित्तीय व्यवस्थापन, रुन मन लाग्छ यो पढ्दा, हेर्नुहोस् त जति पढ्यो त्यति। वित्तीय व्यवस्थापनतर्फ चाहिँ 3 खर्ब हाम्रो बजेट, जम्मा बजेट। अब यसलाई के बजेट भन्ने, स्यालेरीलाई बजेट भन्ने, वृद्ध भत्तालाई है, सुरक्षा कोषहरूलाई यसलाई त बजेट भन्न मिलेन। हाम्रो खास बजेट भनेको पुँजीगत हो। नेपालको खास बजेट 4 खर्ब भनेर याद बुझ्नु होला तपाईँ पढ्ने मान्छेले है। 3 खर्ब 75 अर्ब, एकदम दयनीय अवस्था, 75 अर्ब 24 करोड, यो हुन आउँछ टोटल हाम्रो 19.1%।
हेर्नुहोस् त, अब यो दिमागमा एकदम नसा नसामा याद गर्ने चालु टोटल यो चालु यो त के काम यो पुँजीगत यो हो विकास खास हामीलाई चाहिने जम्मा 4 खर्ब। यो हाम्रो ऋण तिर्न, ऋणको ब्याज तिर्न, यस्तै यस्तै कामहरू गर्नलाई हाम्रो 3 खर्ब 75 अर्ब। जति बजेट हामीले विकास गर्छौँ त्यति त हामी यो ले बर्बाद, नेपाल विकास नहुनुको कारण यो एकदमै याद गर्नुहोला। त्यसै गरी मैले भने साथीहरू आज लगभग यहीँ टुङ्ग्याउँ। एकदमै आइक्यू धेरै गर्नुहोस्। फेरि भने जीके को जम्मा सुब्बामा 6वटा च्याप्टर भन्छु म चाहिँ मेरो तर्फबाट, 1.3, 1.6 देखि 1.9, 1.6 देखि 1.9 र 1.11, 6वटा च्याप्टर 22वटा प्रश्न आइहाल्यो। अरू 5वटा नगर्दा नै भयो। खरिदारमा त जम्मा 5वटा छ, खरिदारमा मात्रै 5वटा मात्रै च्याप्टर छन्। एकदम पढ्नुहोस्। जीके मैले भनेको पढ्नुहोस्, पास हो, 100% पास हो। नत्र गाली गर्न आउनु होला कमेन्टमा पछि, ग्यारेन्टी लिन्छु। आइक्यू एकदमै गर्नुहोस् है, राम्रो तरिकाले आइक्यू गर्नुहोस्। हस्, धन्यवाद साथी।